सधैँको वर्ष झैँ आफ्नो क्लबमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालीहरूले मात्रै मान्ने एउटा तिहार, यो तिहारको महत्त्व धेरै ठुलो महत्त्व छ र यसै सन्दर्भमा यो बुद्दटोल युवा क्लबले आफ्नो यो दाजुभाइहरूलाई, आफ्नो क्लबभित्रका दाजुभाइहरूलाई हाम्रो बुद्दटोल क्लबका दिदीबहिनीहरूले तिहारको अवसरमा यसरी बोलाइकन एउटा जो चाहिँ हाम्रो चेलीबेटीहरूले गर्नुपर्ने आफ्नो जिम्मेवारी, आफ्नो दायित्व र आफ्नो भूमिकालाई चाहिँ नि निर्वाह गर्दै आज चाहिँ हामीलाई यसरी चाहिँ नि आफ्नो दाजुभाइ सम्झिएर जुन चाहिँ नि सम्मान गर्नुभयो, यसका लागि हाम्रो बिटी क्लबका दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ सोल्टिनी पनि हुनुहुन्छ, सोल्टिनी फेरि आफूलाई धन्यवाद दिएन भनेर गाह्रो नमान्नु होला, सोल्टिनीलाई पनि विशेष धन्यवाद छ। हाम्रो यहाँ चाहिँ नि सोल्टिनी टोपी लाउनु बिर्सिनु भएको छ उहाँले। अनि त्यसो भएको हुनाले आज चाहिँ अब यो चाहिँ क्रम आज मात्रै होइन, हिजो मात्रै होइन, यो भोलि पनि चल्नेछ, युगौँ युग चल्नेछ र यो एउटा अविच्छिन्न उत्तराधिकारी संस्था भएको हुनाले पनि आज यो चल्छ, भोलि आजको नेतृत्व छ, हिजो अर्को नेतृत्व थियो, यो चलिरहन्छ र यसलाई चाहिँ नि जुग जुगसम्म जियाउने, जुग जुगसम्म चाहिँ हामी यो धरतीमा रहौँला नरहौँला, तर यो संस्थालाई निरन्तर क्रियाशील गराउने दायित्व जिम्मेवारी हाम्रो आगामी पुस्तामा पनि छ, भावी पुस्तामा पनि छ र यो तिहार पनि हामी रहौँला या नरहौँला निरन्तर यो चलि नै रहन्छ, यो चलाउनु पनि पर्दछ। र यो आजको यो तिहारको अवसरमा एउटा हाम्रो चाहिँ यो बिटी क्लबमा रहनुभएका चेलीबेटीहरूले हामी दाजुभाइहरूलाई यसरी बोलाइकन सम्मान गर्नुभएको हार्दिक धन्यवाद सहित 2082 सालको तिहारको अवसरमा सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना सहित आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय बिटी क्लब।
धन्यवाद आदरणीय दाजु राजबहादुर गुरुङज्यू।